नमस्कार। सम्पूर्ण माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो धेरै धेरै नमस्कार छ। अहिले देशमा चुनावको माहौल छ। वैशाख 30 गते चाहिँ 2079 साल वैशाख 30 गते चाहिँ स्थानीय चुनाव हाम्रो चाहिँ गणतन्त्र आइकन गणतन्त्र भइकनको यो चाहिँ हाम्रो दोस्रो चुनाव जस्तो लाग्छ लगभग। र वास्तवमा चाहिँ दोस्रो पहिला संविधान आइकन, सरी संविधान आइकन 72को संविधान आइकन दोस्रो चाहिँ चुनाव, स्थानीय चुनाव। यसको लागि धेरैजना अगाडि बढ्नु भएको छ। अहिले बलेन शाहको बारेमा पनि निकै चर्चा चुलिएको छ। बलेन शाहलाई साथ सपोर्ट दिनेहरू युवा युवतीहरू निकै सडकमा तातिनु भएको छ भने उहाँलाई साथ दिने, हजारौँ भोटले उहाँलाई जिताउने, हजार मात्रै होइन लाखौँ भोटले पनि उहाँलाई जिताउन सक्ने हामीसँग क्षमता छ भनेर अगाडि बढ्नु भएको छ। बलेन शाह पनि एउटा निष्पक्ष तरिकाले लाग्नुभएको एउटा युवा हो। उहाँसँग पनि राम्रै क्षमता छ। उहाँलाई साथ दिने मान्छेहरूबाट पनि पढे लेखेका बुद्धिजीवी मान्छेहरू नै साथमा छन्, किनकि उहाँ पनि पढे लेखेको मान्छे भएको हुनाले र उहाँलाई साथ सपोर्टका लागि सबैले चाहिँ पक्कै पनि साथ दिनुहुन्छ, हामीले केही भन्नै पर्दैन। काठमाडौँमा एउटा मेयरको लागि हाम्रो महिला लड्नु भएको छ, सृजना सिंह। मैले उहाँका ग्रह राम्रो देख्छु अगाडि जो जो भए तापनि। हुन त बलेन शाहका ग्रह पनि नराम्रा होइनन्, हामीले सबैलाई शुभकामना दिनुपर्छ। चितवनमा चाहिँ रेणु दाहालकै उच्च नै ग्रह परेको छ। यसभित्र वैशाख 30 गते काहीँ भाँड भैलो, काहीँ केही अप्ठ्यारो, काहीँ अलिकति समस्याहरू अदर बदर आउने खालका कुराहरू देखिन्छन् नै। यसले अलि अप्ठ्यारो पनि दिन सक्छ, लफडाहरू पनि पार्न सक्छ। काहीँ कतै 30 गते होला राम्रैसँग, काहीँ अलि पछाडि स्थगित भएर गराएर पनि हुन नि सक्छ। हाम्रो विचारको हाम्रा बाणीहरू हुन्, सबै कुरा सत्य तथ्य हुनुपर्छ भन्ने छैन। मैले 2-4 दिन हजुरहरूसँग युट्युबमा जानकारी दिन पाइनँ, यसको लागि क्षमा माग्दछु म। र देश विदेशबाट हेर्नुभएको छ, साथ दिनुभएको छ। विभिन्न दाजुभाइ दिदीबहिनीले सङ्कटका अवस्थामा पनि देशलाई माया गर्नुहुन्छ, विदेशमा बसेर पनि नेपाली जनताका लागि साथ र साथ हातमा हात लिएर अगाडि बढ्नु भएको छ। राम्रो मान्छेलाई जिताउनुपर्छ भनेर सहयोग गर्ने, पैसा पठाउनमा पनि व्यस्त हुनुहुन्छ कतिपय। पैसाले राजनीति होइन, राम्रो काम गरेर देखाउँ, समाजमा राम्रो हित हुने काम गरौँ, राम्रो राम्रा समाजमा कुराहरू बाँडौँ, भाइबहरू दिउँ। विदेशी मान्छेहरूले आएर धर्म परिवर्तन गरेर हाम्रो धर्मलाई सम्मान गर्दै हिन्दू धर्मको व्याख्या गरिराख्दाखेरि, गीता पुराणहरूको कुरा गर्दै गर्दाखेरि, महाभारतको कुरा गर्दै गर्दाखेरि हामी नेपाली चाहिँ कुरानका कुरातर्फ छौँ, कुरान सुन्छौँ, हामी विदेशी नै ठिक हो भन्छौँ। हाम्रो धर्म यति राम्रो धर्मलाई हामीले धर्म छाडा बनाएर चाहिँ नेपालीहरू बिग्रिँदो अवस्था छ। यसको लागि पनि सरकारले ध्यान आकर्षण गर्नुपर्छ। अबको चुनावपछि सबै चिज देखिन्छ, डिसिजन पक्कै आउँछ नै। यो स्थानीय सामान्य चुनाव हो, ठुलो चुनाव त मेन हुन बाँकी नै छ। अब नेपाली जनताहरू उथलपुथलै भएर यो गरौँ कि त्यो गरौँ, यो गर्दा पो ठिक हुन्छ कि त्यो गर्दा पो ठिक हुन्छ कि भनेर लाग्नु भएको छ। जनताका लागि हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ, जनता एकजुट हुनुपर्छ। राजनीतिका लागि होइन, देश बनाउनलाई एक भएर हामी अगाडि बढ्नुपर्छ भनेर लागि परेका युवाहरूलाई म के भन्न चाहन्छु भने हामी साथ साथबाट साथ साथमा मोबाइल छ, हामीले एक एक शब्द बोलेर सेयर गऱ्यौँ भने त्यो हजुरको शब्दले 10 ठाउँ पुग्छ, 10 ठाउँबाट 20 ठाउँ, 20बाट 100 हुँदै हुँदै धेरै ठाउँ पुग्ने हो, सेयर हुने हो। सेयर गरेर धेरैजनाले जानकारी लिन सक्नुहुन्छ। हामीले हाम्रो धर्मलाई मास्यौँ भने, धर्मै रहेन भने हामी पनि रहँदैनौँ। भोलि हामीले देश सिरिया सिक्किमीकरण बनाउने जात्रामा हामी लागेका छौँ। सिक्किममा कति दुःख पाएका थिए नेपालीले, अहिले सिरियामा पनि देखिहाल्नुभयो। श्रीलङ्काको हालत, युद्ध लडाइँ, लगभग मन्त्री सांसदकै घरमा सांसदले नै आत्महत्यादेखि लिएर घटनाका कुराहरू आइरहेका छन्। विभिन्न देशमा युद्ध लडाइँ हुँदै गर्दाखेरि 2020देखि नै मैले सुरु भनेको थिएँ, लडाइँ सुरु भयो, युद्ध सुरु भयो, अब धेरै कुरा हुँदैछ। हानि नोक्सानी अब 2028देखि 30सम्म हुँदैछ। धेरैजना सचेत हुनुपर्छ। त्यसभित्र नेपाल पनि पर्छ, नेपालमा पनि नोक्सानहरू हुनेछन्। हामीले बेलैमा विचार पुर्याइएन, हाम्रो घमण्ड गरियो भने हामीले हाम्रो देश भन्न पनि पाउँदैनौँ। हाम्रो धर्म, हाम्रो आमा, हाम्रो बुवा आमा, हाम्रा आफन्त भनेर हाम्रो शाखा सम्पत्ति साह्रै छोडेर हामी भाग्न पर्ने, जङ्गलको बास हुनुपर्ने अवस्था आउँछ यो नेताहरूको कारणबाट भनेर मैले 5-7 वर्षदेखि अगाडिदेखि बोल्दै आएको कुरा आज सत्यता हुँदै गएको छ। अब तपाईँ कति दिन कसलाई पर्खिने, कसलाई कुर्नु भएको हो कुनी, कसलाई भोट दिएर जिताउने भन्ने त्यो होइन। घरै पछि राजनीतिक दलका नेता छन्, कार्यकर्ताहरू छन्। यसले गर्दाखेरि पैसाको बिटो बोकेर हिँडेका छन्, चुनाव प्रचारमा छन्। पैसा भएपछि, मासु भात भएपछि सबै कुरा वैसा हुन्छ। आफ्ना परिवार, सन्तान, धर्म अनि संस्कारहरू सबै बिर्सिँदै अरू धर्म र अरूको सिकोमा हामीहरू लम्पट भएर लागि परेका छौँ। यसको लागि हामी नेपालीहरूले अब समाजमा के हुँदैछ, हरेकका घर घरमा के हुँदैछ, कुन शिक्षा के के पाठ गर्दैछन्, यता हिन्दूको पनि प्रचार गर्ने, यता अर्कोको पनि प्रचार गर्ने गरेको हुनाले तिनीहरूलाई समाजमा कुन दृष्टिले हेर्ने हो, अब तपाईँले हेर्ने हो, त्यो अरूले हल्लाको भरमा होइन। हामीले धर्म, हामी आफ्नो धर्म नछोडौँ। धर्म छाडाहरूलाई हामीले भन्नु केही छैन। धर्म छाडाले एक दिन मर्ने बेलामा पाप भोग्ने कुरो भनेको एक दिन मर्ने बेलामा हो। धर्म छाडाले यही जुनीमा नै प्राप्ति हुन्छ उसको पीडा, अहिले होइन। अहिले कसैको रोग ठिक भयो होला, ध्यान गर्छ रोग ठिक भइहाल्छ नि। ध्यान त हिन्दू धर्मकै हो नि, हाम्रै धर्म लगेर त्यहाँ जोडिदिएको छ, हाम्रै धर्मको कुराहरू लगेर त्यहाँ जोडिदिएको छ। ध्यान गरेपछि त्यसै ठिक भइहाल्छ। योग मेडिटेसन एक्सर्साइज भन्छ अहिले, त्यसले पनि हाम्रो मेन कुरा हाम्रो धर्म, हाम्रा चिजहरू चोरेर हाम्रा चिजलाई लगेर प्रयोग गरेर यो बिगारिएको कुरा छ। यो ठाउँको ठाउँ अब हामीले उठ्नुपर्छ, जुट्नुपर्छ। हाम्रो राजाले आर्जेको देश, राजाहरूले बनाएको देश, राणाहरूले शक्तिशाली चाहिँ युद्ध गरेर चाहिँ सङ्घर्ष गरेर चाहिँ राजाहरूले आर्जेको देशलाई आज धुली मैदान बनाउँदै गर्दा हजुरका आँखामा आँसु छ कि छैन? मेरो आँखामा त रात दिन म नसुतेर ओइलाएको छ, आँखा मुनि कालो देख्नुहुन्छ, धब्बा धब्बा देख्नुहुन्छ। म दुखी छु देशका लागि चिन्ता गरेर। जनता मर्ने भए, भोलिका पिँढीहरू, भोलिका सन्तानहरूलाई शान्ति नहुने भयो। उनीहरूले यस्तो थियो रे नेपाल, यस्तो भयो रे, यस्ता मान्छे थिए रे, यस्ता यस्ता मान्छेको जन्म थियो रे, यस्तो व्यवहार गर्थे रे भन्ने कुरा पनि सुन्न पाउँछन् कि पाउँदैनन् भन्ने आशाले दुःख व्यक्त गर्दछु म हजुरलाई। यो कुरा हजुरले जस्तै कमेन्टमा गर्न सक्नुहुन्छ, नेताको पछि होइन। हामीले देशमा अब यो व्यवस्थालाई खारेज गरेर हामीले देशमा राजा र शान्ति, देशमा शान्ति हुनलाई राजा ल्याउनुपर्छ। पहिला धर्म अनि राजा र अनि शान्ति अवश्य हुन्छ। हामी सबै अनुशासित हुनेछौँ। राजा हुँदा जसरी अनुशासित थियो देश, हो त्यसरी नै अब हामी अगाडि एकजुट भएर लाग्नुपर्छ। नभए हामीले घरमा महलमा बसेर केही पाउँदैनौँ, शान्ति छैन। हामीहरूलाई खान लाउन गाह्रो अवस्था भइसकेको छ। भोलि भोकमरीको अवस्था आउँछ। यहीँ युद्धका कुरा छन्, राजनीतिक कारणले यहीँ लडाइँ छ। दाइ भाइ, भाइ भाइबिच लडाइँ गरेका छन्, एउटै भाइ एउटै दाइबिच पार्टी फरक भएपछि लडाइँ गरिहाल्छन्। धेरै ठाउँमा झगडा र कलह देखिन्छन्। र यो अवस्थामा, यो कलियुगमा धेरैका घरमा चाहिँ अथवा गाउँ टोलमा भागवत सप्ताह लगाउने, एकाह लगाउने, सप्ताह लगाउने होइन। अब धर्म कर्मतर्फ लाग्नुपर्छ, तब मात्रै सबैले ज्ञान गुण सुन्नुहोस्। त्यो पल्लो घरमा एका लगाएको सुन्नुहोस्, प्रवचन गरेको सुन्नुहोस्, सप्ताह लगाएको सुन्नुहोस्। एक दिन सुन्दा पनि धेरै कुरा जान्दछ, 7 दिन सुन्दा पनि जान्दछ। भनेपछि उसले घरमा ल्याएर किताब लिएर राख्दछ। हाम्रा गुरुहरूले नेपालीमै राम्रोसँग बुझाउने बुझ्ने गरेर भनिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। गुरुहरूमा धेरै कुरा जानकार छ, पढे लेखेका गुरुहरूले धेरै चिज जान्नुभएको छ। हामी पढे लेखेका मान्छेले हामीले नैतिकता हनन गर्नु हुँदैन। हामीले हाम्रो सिस्टमलाई बदल्नुपर्छ। अब हामी एक हुनुपर्छ। धर्म रह्यो भने मात्रै हामी रहन्छौँ, नत्र भने हामी कोही पनि रहँदैनौँ। यो चिजलाई हजुरलाई म विनम्र अनुरोध गर्दै देश र विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई 9842217162 मेरो कन्ट्याक्ट नम्बर 9842217162। अनि मेरो फेसबुक आइडी सबिता आचार्य 1,66,000 फलोइङ भएको मेरो फेसबुक हो, मेरो आफ्नै फेसबुक हो। हजुर त्यहाँ गएर जोडिन सक्नुहुन्छ अनि मैले लेखेका स्ट्याटसहरू हेरेर फलो गर्न सक्नुहुन्छ। हामी जहाँबाट जे जान्दछौँ त्यो लेखौँ, गति छाडा अपशब्द प्रहार गरेर अरूलाई दुःख दर्द दिने काम नगरौँ, त्यो आफैलाई फर्किनेछ स्वत। यो कुरा पनि बुझ्नुहोला। तपाईँको मुखले बोलेको कुरा अरूलाई लाग्दैन, बिल्कुल तपाईँको गाली कसैलाई लाग्दैन। कसैलाई गाली नगरौँ, जाने बुझेका कुरा सेयर गरौँ, नजानेको कुरा अन्जानमा नबोलौँ, नचिनेको मान्छेलाई अन्जानमा कमेन्ट नगरौँ, अन्जानमा गाली गलौज नगरौँ। यो कुरा मेरो जानकारी। म सदैव फेसबुकबाट हजुरको टिकटकबाट चाहिँ तपाईँहरूका भविष्यवाणी फ्रीमा सेवा लिएर आएकै छु। मैले एक रुपियाँ पनि नलिकन फ्री सेवा मैले त्यहाँबाट जानकारी दिएको छु। 1 घन्टा हुन्छ कि 2 घन्टा हुन्छ कि यो 5-7 वर्षदेखि हजुरसँग जानकारीमा छ, फेसबुकमा देख्नुभएकै छ भने हजुरहरूलाई भेट्न मन लाग्यो भने मलाई सम्पर्क गरेर हजुरले सम्पर्कमा गरेर मात्रै आउन सक्नुहुन्छ। किनकि हजुर मेरो पेसा हो, नियमअनुसार के के छ सिस्टम बुझेर मनन गरेर थाहा पाएर जानकारी लिन सक्नुहुन्छ। पहिलो नम्बरमा फोन गर्नुहोस्, जुन दिन आउनुहुन्छ त्यही दिन मात्रै सम्पर्क गर्दा हुन्छ मलाई। तर आउनुभन्दा अगाडि 3 दिनदेखि माछा मासु नखाएको हुनुपर्छ, चुरोटहरू पनि नखाएको हुनुपर्छ। बानी बदल्नुहोस्, त्यसको लागि छोड्न ल्वाङहरू सुकमेलहरू खानुहोस् अनि छोड्नुहोस्। अनि 4 दिनमा आउनुहोस्, शुद्ध भएर पवित्र मन लिएर आउनुहोस्, सकारात्मक सोच बनाएर आउनुहोस्, सबै कुरा मिल्छन्। जय शम्भु, बिदा हुन्छु, नमस्ते।